विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईहरु सबैको साथ सहयोग आवश्यक छ। तपाईहरुले हेर्नुभयो, चाहे मिटर ब्याजको, चाहे नागरिकताको, चाहे सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको नाताले र अनि साथसाथै आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लैजाने प्रयास गरेको नाताले पनि हिजो हामी पञ्चायत विरोधी आन्दोलनको कालमा के नेपाली कङ्ग्रेस के नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न धारा नेता कार्यकर्ताहरू सबै नै कसरी वैचारिक बहस गरिन्थ्यो, राजनैतिक विश्लेषण गरिन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू र नेपालको सन्दर्भको बारेमा गम्भीर चर्चा गरिन्थ्यो र निष्कर्ष निकाल्ने कोसिस गरिन्थ्यो भन्ने त्यहाँ चर्चा भएको थियो। मैले त्यहाँ भने कि अहिले नेपालमा वैचारिक बहस गर्ने, समाजवादबारे या हाम्रो भविष्यबारे सैद्धान्तिक रूपले विचार गर्ने, राजनैतिक शक्ति सन्तुलन आजको दुनियाँमा के छ, विश्व परिस्थिति कता अगाडि बढ्दैछ, विज्ञान प्रविधिले हामीलाई के प्रभाव पारेको छ, डिजिटलाइजेसनको प्रभाव त हामीले देखेकै छौँ। अहिले आर्टिफिसियल इन्टेलिजेन्सले हरेक मानिसको दिमागमा जे असर गरेको छ त्यो असरसँग समाजवादको के नाता छ, देशको हाम्रो भाग्य भविष्यको के नाता छ भन्ने विमर्श असाध्यै कम या नेग्लिजिबल, नगण्य मात्रै हुने गरेको छ। हामी सबै आफ्नो व्यक्तिगत चिन्ता, व्यक्तिगत धन्दा, व्यक्तिगत स्वार्थ या पारिवारिक र त्यस्तै स्वार्थमा हामी यति धेरै, यति धेरै घिचुलिएका छौँ कि हामीले यस्ता विषयमा बहस गर्ने, विमर्श गर्ने र निष्कर्ष निकाल्ने हामीलाई फुर्सदै नभए जस्तो भएको छ। त्यसकारण हामीले कहीँ न कहीँ समाजवाद त भन्यौँ, तर जनताले हाम्रो समाजवाद, हाम्रो संविधानले भनेको समाजवादतिरको यात्राको कहीँ कतै अनुभूति गर्न पाएन। उसले अहिले पनि अभाव, गरिबी, कहीँ न कहीँ असन्तुष्टि, आवेग, अन्यल यसैको शिकार हुनुपर्ने जो अवस्था बनेको छ। त्यसकारण समयले माग गरेको छ कि हामीले अब हाम्रो भावी दिशा निर्धारण गरौँ। हामीले नेपाली समाजको अबको दिशा के हुने, नेपाली जनताको भाग्य भविष्यलाई हामीले कसरी कोर्ने। एउटा कुरा फेरि पनि म यो पुस्तकको बारेमा भन्दा के जोड दिन चाहन्छु भने समाजवाद थोपरेर आउने कुरा होइन, समाजवाद किताबबाट आउने कुरा होइन, समाजवाद अरू कुनै देशको नक्कल गरेर बन्ने कुरा पनि होइन र समाजवाद कुनै पार्टी विशेषले आफ्नो दस्तावेजमा लेखेर नेपाली जनतालाई उपदेश दिएर आउने कुरा पनि होइन। समाजवाद थोपरिने होइन, समाजवाद जगैबाट उमार्ने कुरा हो, समाजवाद निर्माण गर्ने कुरा हो, समाजवाद जगैदेखि निर्माण गर्ने कुरा हो। हाम्रो उत्पादन पद्धतिद्वारा हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो अर्थतन्त्रका ऐतिहासिक चाहिँ विरासतहरू, हामी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता भएको देश, हाम्रो प्रत्येक जाति विशेषका, भाषा विशेषका, संस्कृति विशेषका, भूगोल विशेषका आफ्नै अर्थतन्त्र छन्, आफ्नै विकासका प्रक्रियामा छन्। जति बेला हामी आजभन्दा 50-60 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने हामी आत्मनिर्भर थियौँ। आर्थिक क्षेत्रमा पनि हामी आत्मनिर्भर मात्रै थिएनौँ, हामी कतिपय सन्दर्भमा हामी विदेशमा हाम्रो खाद्यान्न निर्यात गर्ने अवस्थामा थियौँ, हामी हाम्रो प्रविधि निर्यात गर्ने अवस्थामा थियौँ। तर गएको 50-60 वर्ष हामी यति धेरै राजनीतिक गतिविधि गऱ्यौँ, तर हामी कहाँ आइपुग्यौँ त भनेर हेऱ्यौँ भने हामी हर क्षेत्रमा परनिर्भर, हामी हरेक क्षेत्रमा अर्काको नक्कल गर्ने बन्दै गयौँ र हाम्रो आत्मनिर्भरता, हाम्रो ऐतिहासिक विरासत मर्दै गयो। त्यसकारण हामीलाई हाम्रै जगमा, हाम्रै विशेषतामा, हाम्रै इतिहासमा, हाम्रा पुर्खाले विकास गरेको प्रविधि, हाम्रा पुर्खाले विकास गरेको अर्थतन्त्र, संस्कृति, त्यसको जगमा टेकेर आधुनिक समाजवादको निर्माण गर्नु छ हामीले। समाजवाद उमार्नु छ हामीले, समाजवाद थोपर्नु छैन। त्यसकारण मेरो विचारमा आजको यो पुस्तकले एउटा विमर्शलाई त अगाडि ल्याएको छ, म फेरि पनि जोड दिएर भन्न चाहन्छु, यसको सबैले अध्ययन गर्न जरुरी छ, बहस गर्न जरुरी छ। म चाहिँ अहिले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको एउटा नेता हुनुको नाताले र मैले यो देशमा देखा परेको विसङ्गति र विकृति, खास गरी भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर सङ्कल्पसहित काम सुरु गरेको एउटा प्रधानमन्त्री हुनुको नाताले पनि सामाजिक न्याय चाहिन्छ, सामाजिक विभेदको अन्त्य गर्नेतिर राज्यले कदम चाल्नुपर्छ भनेर तपाईहरुले हेर्नुभयो, चाहे मिटर ब्याजीको, चाहे नागरिकताको, चाहे सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको नाताले र अनि साथसाथै आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लैजाने प्रयास गरेको नाताले पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारका विरुद्ध अभियान अब हामीले राज्यबाट एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सरकारले मात्रै गरेर हुने कुरा छैन। भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईहरु सबैको साथ सहयोग आवश्यक छ र त्यो भ्रष्टाचार विरोधी अभियान नयाँ समाजवादी आन्दोलनसँग जोडिनुपर्छ भन्ने मेरो भनाइ छ। नयाँ समाजवादी आन्दोलनसँग भ्रष्टाचार विरोधी अभियान पनि जोडिनु पर्दछ र त्यो समाजवादी आन्दोलन हाम्रो यो सामुदायिक समाजवादमा सोमत घिमिरेजीले भने जस्तै तलैदेखि हाम्रै भूगोल, हाम्रै विशेषतामा, हाम्रै परम्परा र इतिहासमा विकास भएको प्रविधि समेतको प्रयोग गरेर आधुनिक आइटीको पनि हामीले सके जति डिजिटलाइजेसनबाट पनि सदुपयोग गर्दै उत्पादन वृद्धि गर्ने। मलाई अहिले थोरै पश्चाताप पनि हुन्छ, मैले जति बेला शान्ति सम्झौतामा आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि मैले मेरो ध्यान त गएको थियो, अब यो परिवर्तनलाई दिगो बनाउने हो भने उत्पादन वृद्धिको महाअभियान चल्नुपर्छ। मैले हेटौँडा महाधिवेशनमा उत्पादन ब्रिगेड बनाएर देशभरि उत्पादन अभियान चलाउने त भने निर्णय गरियो, तर त्यस अनुसारको संरचना, त्यस अनुसारको कार्ययोजना बनाएर फिल्डमा जाने हामीलाई फुर्सदै भएन। 10 वर्ष त हाम्रो संविधान बनाउनेमै झन्डै बित्यो। संविधान बनाउने कुराको विवादले झन्डै देशै असफल भएर ठुलो भुमरीमा पर्ने हो कि भन्ने अवस्था आयो। त्यसकारण हामीले उत्पादनमा ध्यान केन्द्रित गर्न पाएनौँ। म तपाईहरूको अगाडि यो मञ्चबाट देशभरिका सबै संविधान पक्षधर, समाजवाद पक्षधर, परिवर्तनका पक्षधर, न्यायका पक्षधरसँग भन्न चाहन्छु, म एउटा नयाँ अभियान सुरु गर्न चाहेको छु। नयाँ समाजवादतिरको यात्रा, नयाँ अभियान जसले संविधानमा भएका कमीहरूलाई, सीमाहरूलाई पनि विकसित र परिमार्जन गर्दै समाजवादको एउटा नयाँ संस्कृति, नयाँ अर्थनीति, नयाँ राजनीतितिर देशलाई लैजाने मैले जमर्को गरेको छु। म अहिले धेरै योभन्दा भन्न चाहन्न। मैले जनयुद्ध मार्फत, शान्ति सम्झौता मार्फत अनि संविधान सभा र संविधान मार्फत यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार सम्पन्न बनाउने, उनीहरूलाई जागरुक गर्ने, उनीहरूलाई सचेत बनाउने कुराको नेतृत्व गर्ने अवसर इतिहासले मलाई दियो। मलाई गर्व छ। तर अहिले केही कमीहरू भए हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। सबैले आफूतिर पहिला हेर्नु पर्यो, कहाँ चुक्यौँ हामी, त्यसको समीक्षा गरेर एउटा नयाँ आन्दोलनतिर, नयाँ अभियानतिर फेरि जान जरुरी छ। म त्यसको तयारीमा लागिरहेको एउटा नेता र अहिले विचार मिल्ने अन्य पार्टीहरूसँग पनि सहकार्य गर्दै त्यो अभियानको तयारीमा केन्द्रित भएको बेलामा सोमत घिमिरेको यो सामुदायिक समाजवाद पुस्तकले त्यो अभियानको लागि पनि राम्रो खुराक दिने विश्वास व्यक्त गर्दै फेरि एकचोटि उहाँलाई धन्यवाद भन्दै बिदा हुन्छु।